माछाहरू सम्पूर्ण माछाहरूलाई पाप गऱ्यौँ होइन, मार्न पुग्यौँ, त्यसको लागि क्षमा चाहन्छौँ भगवान् होइन। साथीहरूले त सरल निकाल्दै यी हाम्रो फुर्नु पनि भरिएको छ होइन ट्याक्क।
भेरीतिर लग्दैछौँ भन।
अब यो माछाहरू हाम्रो निकाल्दै हुनुहुन्छ होइन सरालबाट। हाम्रो सम्पूर्ण कलेक्सन भएको माछा होइन, राति पनि निकालेको हामीले, अनि सो अहिले पनि निकाल्दैछौँ। हाम्रो यो बेडरुम यस्तो छ, माथि एट्याच रुम माथि छ होइन। यस्तो छ क्या साथीहरू सिनहरू, ल हेर्नुहोस् त टक्क। ल आउनु होला है माछा मार्न चाहिँ गार्सा खोला नबिर्सिनु होला, ठ्याक्कै गार्सा खोलामा ठ्याक्क आउनु होला। ल हेर्नुहोस्,
1500 रुपियाँ किलो किन्ने भए आउनुहोस्।
1500 रुपियाँ किन्ने भए ठ्याक्क म कन्ट्याक्ट नम्बर राखिदिन्छु, मलाई एसएमएस गर्नेछ, इनबक्समा आउनु होला साथी। ल हेर्नुहोस् यस्तो हुन्छ साथीहरू माछा होइन।
रातभरि दुःख।
रातभरिको दुःख धेरै त छैन, लगभग 6-7 किलो चाहिँ हुन्छ होला म्याक्सिमम् होइन, सबै कलेक्सन गर्दाखेरि। के छैन, हामी 5जना छौँ होइन, 5जना लगभग 1.5-1.5 किलो पर्छ होइन रमेश सर? अनि 1.5-1.5 किलोभन्दा हामीलाई के चाहियो धेरै होइन। अब आधा आधा किलो हिजै पचाइयो खाइयो होइन, हिजो हामीले लगभग बनाएर खायौँ कि खानासित, लगभग 2-3 किलो जति हिजै पकायौँ हामीले, हिजो राति मारेको माछा त हिजो पकायौँ, यो हामीले बिहान मात्रै मारेको माछा हो क्या साथीहरू। यस्तो छ माछाको विवरण चाहिँ यो जात चाहिँ असला प्रजातिमा पर्छ। यो चाहिँ यो जुङ्गा उम्रेछ किन यसको,
बुढो हुन खाने के
यस्तो छ असला प्रजातिको माछा, जुङ्गा पनि उम्रेछ। ल हेर्नु जुङ्गा
कराउँदा चाहिँ प्याक प्याक गरेर
एक्लै नहुने हिजोमा भने हजुर
एकले हुन्न क्या भने त असला हेर न कत्रो छ।
दुईटा चेक गर भनेर दुईटा त हालेको तपाईँले।
ल हेर्नुहोस् यस्तो छ साथीहरू, यो दुःख चाहिँ हुन्छ होइन, तर दुःख मेहनत गरे अनुसार फल पनि मिल्छ होइन, त्यही हो। अब यो हामीलाई माछा भन्दा नि हल्का रमाइलो मुभमेन्ट पनि हुन्छ यो पल, यस्तो पल चाहिँ अब अनि यत्रो माछा मर्नु भनेको त सानो कुरो होइन नि त।
यत्रो मर्नु भनेको त होइन,
ल हेर्नु त धन्य
हो त्यो लाइन
आधी किलो छ।
आधी किलो, यो लगभग आधी नै 0.75 किलोसम्मको होला समथिङ यो माछा चाहिँ है,
त्यो साइडको त्यस्तो गर्ने त के चाहिँ हुन्छ?
0.75 किलो त्यो होला सर, आधी किलो त यो आधी केजीको यो 0.75 किलो छ कि बा एकै छ है यो, त्यो आधी किलो। यस्तो छ माछाहरू होइन,
के साह्रो कबाडी हो।
असलाहरू यस्तो छ है साथीहरू। ल
अलिक नजिकबाट खिच्छ अहिले ठुलो देखिन्छ।
हो कि यो 1 किलोकै छ क्या, ल हेर्नु यहाँ 1 किलोकै छ यो ठ्याक्कै हेर्नु त,
मामा लाज नगर्ने क्या मामा त झ्याउडा गरेर निक्लिने यार।
हेर्नु त यता हातमा
पाखुरा भन्दा पनि ठुलो छ त। अनि
अनि हो
ए ल ल, 1 किलोको त यही रहेछ यो।
अँ त्यही छ 1 किलोकै। हाम्रो घनश्याम सर समाउनु भएको छ, फुलुङ भरियो।
फुलुङ भरियो भन्नु न, फुलुङ भरियो
ल साथीहरू माछा चाहिँ यस्तै हुन्छ। हाम्रो चाहिँ यो मुभमेन्ट मैले सेयर गर्नको लागि मात्रै भिडियो बनाएको होइन साथीहरू।
जाउँ क्या माथितिर।
ऊ अझै उहाँलाई चित्त बुझेको छैन। ल हेर्नुहोस् फुलुङ पनि ठ्याक्कै भरिसकेको छ होइन। ल हेर्नुहोस् यो फुलुङ फेरि हाम्रो ठ्याक्कै 6.5 किलोको फुलुङ हो, ठ्याक्कै भरियो हेर्नुहोस्, ठ्याक्कै भरियो। ल त्यो हाल्नु ठ्याक्कै भरिन्छ।
ए
ल त्यो हाल्नु उति झिकेर हाल्नु त, काँडामा अट्केछ क्या त्यसको, च्यात्ने क्या पऱ्यो त बाहिरबाट।
हाल्नु हाल्नु
1.5 किलोको माछा।
यो 1.5 किलोको यही हो।
1.5 किलोको असला माछा, जुङ्गा उम्रेछ है यसको चाहिँ। हो त्यसमा हुन्न चाहिँ यसको मेन टट्ट पार्नु। हेर्नु त पाखुराभन्दा ठुलो छ होइन। राम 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 राम।
धन्नै 1.5 किलै रहेछ।
ल हेर्नु साथीहरू फुर्लुङ पनि भरिनु सफल भएको छ, अटाएन फुर्लुङमा धेरै भयो, धन्नै अटाएन।
अटायो धन्नै अटाएको माछा।
यो हाम्रो ठुलो फुर्लुङ, फेरि ठुलो फुर्लुङ यो 6.5 किलोको फुर्लुङ हो साथीहरू।
6.5 किलोको।
यस्तो छ अब भ्युजहरू हाम्रो साथीहरू यस्तो हुनुहुन्छ होइन। हामी रातभरि यहीँ बसेको होइन।
अब हामी हो माथि जाँदैछौँ फेरि
अब हामी यो माथि डाँडा नागेर अर्को डाँडा जाँदैछौँ होइन, नास्ता सास्ता गरेर काफल खान।
काफल खान जाने।
साथीहरू आगो सागो पनि फुकिसक्नु भएको छ। अब एकछिनपछि हामी नास्ताहरू पक्छ होइन, त्यसपछि टक्क हामी खानासाना खाएर नास्ता गरेर अनि हामी माथितिर जान्छौँ है साथीहरू।
माथि हो गाड्छ।
Thank you so much, keep watching, keep subscribe, support चाहिँ गर्न नबिर्सिनु होला साथीहरू होइन। अनि भिडियोलाई लाइक गरिदिनु होला मन पऱ्यो भने होइन,
ए कापु त जति नै पखरातिर।
अब हामी
लाइक भिडियो सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु होला होइन।
एउटा दिनको बाटो साङ्गडीसम्म पुग्दैछौँ हामी।
हजुरहरूको मायाले नै मलाई अलि अझै योभन्दा राम्रो राम्रो भिडियोहरू भ्लगहरू ल्याउन सक्नेछु होइन भन्दै thank you so much everyone, keep watching, keep loving, don't forget to subscribe. Thank you everyone.
हामी Next
Next vlog part 2 आउँदैछ है फेरि।
अर्को दिन आउँछ फेरि भोलि।
ल Okay, thank you everyone.
बर्खालाई नै हुन्छ।